साथीहरू, आज हामी सिक्नेछौँ मलेसियादेखि आफ्नै मोबाइलबाट नेपालमा साथीहरूलाई कसरी रिचार्ज कार्ड गरिदिने। नेपालका जुनसुकै नम्बरहरूमा मलेसियाको आज हामी डिजीबाट सिक्नेछौँ। डिजीको सिमदेखि चाहिँ आफ्नो मोबाइलमा रिचार्ज गरेर पहिला नेपालमा ट्रान्सफर सजिलै तरिकाले गर्न सकिन्छ। नयाँ आउनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ थाहा नहुन सक्छ है त। त्यही भएको कारणले आज हामी सिक्दैछौँ। सबैभन्दा पहिला डिजीको सिम किन्नुपर्नेछ। डिजीको सिम किनिसकेपछि हजुरहरूले कति पैसा ट्रान्सफर गरिदिन लाग्नुभएको छ क्यान्सल एनटिसी जुनसुकै सिममा नेपालको है, र त्यति चाहिँ ब्यालेन्स भरेर पहिला रेडी बनाएर राख्नुहोला। र त्यस पछाडि चाहिँ यो फोन एपमा गएर चाहिँ यहाँनिर हामीले अब टाइप गर्नुपर्ने हुन्छ है। डाइरेक्ट फोन एपमा जानुहोला र यहाँनिर *128 *128 अनि *1 *7 स्टार लास्टमा 4लाई अनि ह्याच गर्नु है। हेर्नुहोस् है, 1 *128 *1 *7 *4 ह्याच गरेर अब हामीले सिधै कल गरिदिनु पर्यो है त। यसमा हामीले कल गर्ने। अब यहाँनिर लामो प्रोसेस लिन्छ साथीहरू, धैर्य धारण गर्नु होला, नआत्तिनु होला है त। नेटवर्कको कारणले गर्दाखेरि यहाँनिर खुलिसकेको छ, अप्सन आइसकेको छ। अब हामीले यो अप्सनलाई चुज गर्नुपर्ने हुन्छ। 1 2 3 4 अनि तल लास्टमा 0 छ। हामीले अब यहाँनिर साथीहरू टक टाइम सर्भिस तपाईँहरूको कति नम्बरमा आउँछ त्यही चाहिँ गर्नु होला है त। टक टाइम सर्भिस मेरो अहिले चाहिँ यहाँ 4 नम्बरमा आइराखेको छ टक टाइम सर्भिस। तपाईँहरूको 3 2 मा पनि आउन सक्छ मोबाइल अनुसार। अब यहाँनिर हामीले यो 4लाई चुज गरेर यहाँ तल गएर हामीले 4लाई टाइपिङ गर्ने है। 4लाई टाइपिङ गरेर हामीले यहाँ सिधै गएर सेन्ड गर्ने, यसबाट सेन्ड गर्ने। यहाँनिर पनि प्रोसेस लिन्छ, अलिक टाइम लाग्छ, नआत्तिनु होला। यहाँ पनि अब यो अप्सन आइसकेको छ साथीहरू। यहाँ पनि 1 2 3 4 5 अनि 0 है त, यो अप्सनहरू छ। यहाँ पनि हामीहरूले चाहिँ अब चुज गर्नुपर्ने हुन्छ साथीहरू। 5मा टक टाइम ट्रान्सफर इन्टरनेसनल भनेको छ नि 5 नम्बरमा, त्यो 5 नम्बरलाई हामीले चुज गर्नुपर्ने हुन्छ। हजुरकोमा चाहिँ टक टाइम ट्रान्सफर इन्टरनेसनल भनेर चाहिँ 4मा आयो भने 4 थिच्नु होला, 5मा आयो भने 5 थिच्नु होला। मेरो यहाँ 5मा आइराखेको छ भने अब हामीहरूले यहाँ तल अप्सन देखाएको छ, फेरि किबोर्डमा गएर चाहिँ 5 टाइपिङ गरेर र सेन्डको अप्सनमा सेन्ड गर्ने। यहाँनिर पनि लामो प्रोसेस लिइराखेको छ साथीहरू है त, नआत्तिनु होला। कहिलेकाहीँ यो घुम्दा घुम्दै हराउँछ अनि अटोमेटिकली पछाडि अप्सनहरू आउँछ। ओहो यो त क्यान्सल भयो, हरायो नभन्नु होला, वेट गर्नु। ल हेर्नुहोस् साथीहरू, अप्सन आइसकेको छ अलरेडी। यसलाई ओके गर्ने र यहाँनिर अब हामीहरूले अघि 3 नम्बर नेपाल थिचेको छौँ भने अब हामीले यहाँ नेपालको नम्बर ट्रान्सफर के अरे टाइप गर्नु पर्यो है। ल साथीहरू, यहाँनिर अलरेडी अप्सन आइसकेको छ। अब हामीहरूले यहाँनिर जुन नम्बर जुन सिमको हो नेपालको नम्बर यहाँ टाइप गर्ने हो। टाइप गर्नुभन्दा पहिला हामीले चाहिँ अगाडि जहिले पनि 977 लगाउनु पर्ने हुन्छ है त। 977 टाइप गरेर म एकजना साथीको नम्बर हाल्दैछु, साथीले पठाउँदैछु है त। 977 हाम्रो भइसकेको छ भने अब हामीले 9844830188, यो चाहिँ नेपालको नम्बर है त। अगाडि 977 राखेर पछाडि नम्बर जुन नम्बरमा पठाउनु चाहनुहुन्छ एकदमै मिस्टेक नगरेर फेरि पैसा अर्कोमा जान सक्छ, टाइप गर्नुहोला। र टाइप गरिसकेपछि वर सेन्डको अप्सन देख्नु भएको छ, यो सेन्ड गर्ने है त। सेन्ड गरिसकेपछि फेरि अब पछाडि हामीले कति पैसा पठाउने भन्ने अप्सन आउँछ, यो सेन्ड गरेँ मैले। ल साथीहरू, फाइनली अर्को अप्सन आइसकेको छ। हामीले अब पैसा चुज गर्ने, कति पठाउन चाहनुहुन्छ त्यही चुज गर्नुहोला। 1 2 3 4 5 नम्बरमा यता देख्न सक्नुहुन्छ आरएम र बिचमा नेपाली रुपिस देखाएको छ। 3 2 3.2 पठाउँदाखेरि 50 रुपियाँ नेपाली जान्छ भने तल लास्टमा 27 रिङ्गेट मलेसियाको पठाउनु भएपछि कति जाँदो रहेछ 500। अब चाहिँ हजुरहरूले यसमा आफै चुज गर्नुहोला र चुज गरिसकेपछि तल नम्बर चाहिँ टाइप गर्नुहोला है त। तल नम्बर चाहिँ हजुरहरूले चाहिँ टाइप गर्नुहोला। अब यहाँनिर म नम्बर चेन्ज चुज गर्दैछु साथीहरू है त। मैले 2 नम्बर चुज गरेँ, 100 रुपियाँ नेपाली पठाइदिन्छु।
हजुरहरूले जति पठाउनुहुन्छ त्यही चुज गर्नुहोला र टाइप गरेर सेन्ड गर्नुहोला। सेन्ड गरिसकेपछि अब यहाँ कन्फर्मको लागि फेरि अप्सन आउँछ। 1 नम्बरमा कन्फर्म र 2 नम्बरमा क्यान्सल छ। यदि कन्फर्म गर्नुहुन्छ भने एकलाई टाइप गर्ने यहाँनिर है त, एकलाई चाहिँ टाइप गरेर यहाँनिर सेन्ड गरिदिने। यहाँनिर म अब कन्फर्म गर्छु साथीहरू, एकलाई थिचेर, किनकि म पठाउने हो रुपियाँ नेपाली। कन्फर्म हो, कन्फर्म गर्ने है। कन्फर्म गरिसकेपछि अब यहाँनिर ओके गरिदिने।